Good morning, good morning, good morning, welcome back Lopchen Bro Vlog। तपाईँ सबैजनालाई मेरो यो च्यानलमा स्वागत छ। र आजको भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुँदो रहेछ तपाईँहरूलाई पनि म सँगसँगै लगेर देखाउने छु र तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला। र तपाईँहरूले प्लिज सब्सक्राइब गर्नुभएको छ भने प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहोस् है। अब हामी चाहिँ निक्लेकै बजारतर्फ हो, बहिनी र म। बहिनीले गाडीको चाबी पनि बोकिरहेछ है हो। यहाँ हुँदैछ सुन्तला बेचारा भाइले डङ्कै डङ बोक्दै गाडीमा हाल्दैछ हो। झरी झरी झरी
सुन्तला this is the way.
Orange चाहिँ खतरा हाल्दैछ। हेर्नुहोस् यहाँ कति भइसक्यो,
7 डोको।
7 डोको भइसक्यो हो। तिमी यहाँनिर पुरा हाल्यो भने 20 डोको झन्डै 50 डोको जस्तो जानेछ है। बुढोले सुन्तला झारेको मात्रै होइन। यसरी छिटो हुँदो रहेछ त है। यस यस भाइ,
कति डोको भयो? त फ्रेस तिमीहरूले ल्याएको
उयोबाट ल्याएको उता गएर के अरे
कहाँ?
कटारे।
कटारे?
यहाँ चाहिँ हाम्रो है हाट बजारमा मनु भाइले प्रेस अगाडि सुन्तला एकदम धमाधम बेच्दैछ, एकदम सस्तो दाममा। सुन्तला मात्रै होइन, यसमा डल्ले खोर्सानी पनि रहेछ है। र सुन्तलाको क्वालिटी एकदमै दामी छ, हेरिहाल्नुहोस्। र भाइलाई यो सुन्तलाको विषयमा के भन्नु छ त?
त्यो भन्नु के छ, मलाई त बेच्नु यहाँनिर बेच्दैछु हो, यहाँकै लोकल हाम्रो समथारको सुन्तला सबैले आएर किनिदिनु भनेर चाहिँ म भन्न चाहन्छु।
तपाईँहरूले सुनिहाल्नु होला है, यो चाहिँ एकदम समथारको सुन्तला एकदम टेस्टी छ। मैले पनि टेस्ट गरेँ हो। र हेरिहाल्नुहोस्। ल आउनुहोस्, सुन्तला किन्नु चाहिँ तपाईँहरू यहीँनिर टाढो जानु पर्दैन, प्रेसको अगाडि हाट बजार झर्ने गेटदेखि अलिकति मुनि मात्र हो यहाँनिर, हेरिहाल्नुहोस्।
भिडियो गर्नुहोस् न।
र यहाँ लट्रीवाला पनि आएछ मुलाको साग फेरि हो। सुन्तला खाना लट्री बेच्न आएकै
एउटा सुन्तला दिनुहोस् न। 20 रुपियाँ, 30 रुपियाँ, यो 10 कुन चाहिँ लाने? एउटा।
सुनिहाल्नु भयो होला हो। अहिले मैले भिडियो बनाउँदा बनाउँदै यहाँनिर गाहकीहरू आउनु, कस्टमर आउनु सुरु भइगयो।
यता पनि यहाँ यता पनि खिचिहाल भाइको पनि
कता यहाँ यिनीहरू पनि सुन्तला किन्न आएको हाम्रो दाजुहरू पनि, हेरिहाल्नुहोस् हो।
मिठो रहेछ मनु भाइको सुन्तला, त्यही भएर हामी यहाँनिर
किन्न आउनु भएको है।
किन्नु आएको।
तर तपाईँले अलिकति गलत भने नि, मनु भाइको सुन्तला चाहिँ यो चाहिँ समथारको सुन्तला।
समथारको सुन्तला मनु भाइको दोकान, मनु भाइको दोकानमा सुन्तला किन्नु आएको।
त्यो भन्नु त्यो चाहिँ ठिक भयो होइन। अस्ति मैले ल्याएको सुन्तला है, यो अर्कै हो। ल बिहिबारे हाटमा चाहिँ यहाँ हाम्रो मनु भाइले चाहिँ सुन्तला सुन्तला यहाँ भिजाइसके, हेरिहाल्नु। अस्ति मैले ल्याएको सकेको साथी नै यो थियो, अस्ति मैले ल्याएको होइन सकेछ। त्यो त त्यति खास छैन रहेछ हौ। अस्ति मैले ल्याएको त आम्बो कत्रो कत्रो थियो र त। 612 रुपियाँ, 600 दाना 12 रुपियाँ गोटा। यहाँ हेरिहाल्नुहोस् है,
6वटा दाना
600वटा दाना 12 रुपियाँ पिस। अब यहाँनिर चाहिँ कसरी पिस बेच्छ यहाँ भाइलाई थाहा होला हो। हाम्रो भाइहरू चाहिँ यहाँ सुन्तला किन्न आएको अरे हो। पासाङ कति लाने? हाँ लैजाऊ न, सुन्तला खायो भने त दामी हुन्छ त। अस्ति मैले ल्याएको योभन्दा ठुल्ठुलो जाउँ। आमामा सुन्तला चाहिँ यो नि त हेर्नु अब बिहिबारे हाटमा चाहिँ सुन्तला सुन्तला फिजाउँदैछ। यो बोक्नु चाहिँ यो फिक्स हो। सब मिक्स। यस यस जोते है मलाई, यो मेरैबाट ल्याएको हिजो जरा। आज ऊ त्यसलाई दिइहालेँ मनुलाई। अन्त मैले फोन गर्दा होस् भन्यो त्यो हँ। ल ल सुनिहाल्नु होला, जराहरू बेसी हुन थाल्यो अब हाट बजारमा। तपाईँहरू नखन्नुहोस्, राखेर अर्को साल ल्याउनु, फ्रिजमा हालिराख्नु खनेर हो।
नानाको दोकानमा चाहिँ बिहिबारे हाटमा ढेँडो बनिँदैछ है, तपाईँहरू सबैजना आउनुहोस् खानु। कसरी प्लेट हो? हो नाना कसरी? आमाम 100 रुपियाँ प्लेट। सस्तो सस्तो सस्तो, एकदम सस्तो छ। आउनुहोस् है तपाईँहरू सबैजना यहाँ नानाको दोकानमा। यहाँ हेरिहाल्नुहोस् बिचरा यसरी बनाउँदैछ ढेँडो हो, त्यो पनि ग्यासमा। तपाईँहरू बिहिबारे हाटमा आउनु भन्छ आउनुहोस् यहाँ नानाको दोकानमा हो। वाचिपारा ढेँडो चाहिँ, बस्तीको ढेँडो चाहिँ एकदम गएको। नाना ल फोन गर्नु अहिले मलाई।
लोकल कुखुराको लै त्यो पनि भालेको मासु, पोथीको पनि होइन भाले।
लोकल कुखुराको यहाँ बिहिबारे हाटमा चाहिँ लोकल कुखुरा, भालेको मासु। यहाँ सब्जी बेसी बिक्री भएर सुतेको मात्रै हेर्नुहोस् त, यहाँ सब्जी बेसी भएर सुतेको, बिक्री बेसी भएर। आम्बो यहाँ बिहिबारे हाटमा चाहिँ मान्छे बेसी भएर चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ सुतेको भगवान्। ओ सब्जी यसो आएर सुतिरहेको छ, पुरा कस्टमर बेसी भएर यस्तो भएको त खास हेर्नु त। आम्बो तर बिहिबारे सक्यो है। आम्बो कता खतरा सुत्दिनु भएको अन्त, ठेट यति सब्जी रहेछ, बेसी बिक्री भएर चाहिँ यसो सुतिरहेको छ हेर्नुहोस् है। कसरी कोइलो पाइप?
अन्त कस्तो सुतिबस्नु भयो होला, मैले बिहानदेखि कल गरेको आज।
खोर्सानी चाहिँ तर बासी बासी रहेछ है। कसरी किलो?
भाइ कति भयो? हजुर ल ल ल ल
यो निकै दिन अगाडि टिपेको खोर्सानी है भएको।
ल ल
डल्ले चाहिँ हेभी पिरो हुन्छ है, तर हेर्नुहोस् त आज बिहिबारे हाटमा चाहिँ यहाँ डल्ले 350 रुपियाँ किलो। तपाईँहरू आउनुहोस्। जरा कसरी भाइ?
यो 2 किलो मेरो तिर्न आइहालेँ होइन, यहाँ हालिदिनु त भाइ।
जरा 120। सयपत्री फुल उयो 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 सुकेको चाहिँ
1000 रुपियाँ केजी त।
आमामा यो सुकेको चाहिँ 1000 रुपियाँ किलो अरे डल्ले। यहाँ हाम्रो मनु भाइकोमा दोकानमा एकदम पुरा छ सुकेको खोर्सानी लानुहुन्छ कि काँचो खोर्सानी लानुहुन्छ कि जरा सयपत्री फुल, यहाँ मुला पनि रहेछ एउटाको। दुःख भन्ने यस्तो हुन्छ हेर्नुहोस् है, यसरी दुःख गर्नुपर्छ मान्छे भएपछि हो।
कति मान्छे भित्रै मऱ्यो, कति मान्छे भित्रै के के भयो।
गाइस तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो है कमेन्टमा भन्नु सक्नुहुन्छ र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। ल मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई माया सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूले कतिजनाले सब्सक्राइब गर्नुभएको छैन, प्लिज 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 मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यति नै, फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँहरू सबैजना बाई।